नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 4 वंशानुक्रम अन्तर्गत रहेको पहिलो पाठ 4.1 कोष विभाजन अन्तर्गत रहेका अभ्यासहरूलाई सल्भ गर्नेछौँ। यो पाठको अभ्यास सल्भ गराउन मलाई धेरै विद्यार्थीहरूले अनुरोध गर्नुभएको थियो, त्यसैले आजको क्लास धेरै नै उपयोगी हुनेछ भन्ने विश्वास छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छन्? क्रोमोजोम के के मिलेर बनेको हुन्छ? सही उत्तर हो डिएनए र प्रोटिन। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ, सेक्स क्रोमोजोमको मुख्य कार्य के हो? सही उत्तर हो लिङ्ग निर्धारण गर्ने। प्रश्न नम्बर घ, वंशाणुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? सही उत्तर हो वंशाणु। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ, माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ ठिक हो? सही उत्तर हो यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्छ। प्रश्न नम्बर च, रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्। उत्पादन क्षमता कमी भएको देखियो, त्यसमा कोषको कुन भागमा असर परेको होला भनेको छ। सही उत्तर हो डिएनए। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ, यदि कोषमा डिएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्छ भनेको छ। सही उत्तर हो प्रोटिन संश्लेषण। प्रश्न नम्बर ज, प्रश्न नम्बर जमा भनेको छ, डिएनए रेप्लिकेसन हुँदा कुनै एउटा न्युक्लियोटाइडको नाश भयो भने जीवमा के असर पर्छ? सही उत्तर हो जेनेटिक समस्या देखिन्छ। प्रश्न नम्बर झ, प्रश्न नम्बर झमा भनेको छ, निम्नमध्ये कुनले महिलाको शरीरमा रहेका कोषको क्रोमोजोमको संकेत गर्छ? सही उत्तर हो 44+XX। प्रश्न नम्बर यहाँ, प्रश्न नम्बर यामा भनेको छ, तलका मध्ये कुन भनाइ सही छ? सही उत्तर हो अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा एक्स र वाई मध्ये कुनै एक क्रोमोजोम हुन्छ। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1लाई सल्भ गरेका छौँ। प्रश्न नम्बर 1मा कुनै पनि कुरा कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ, फरक लेख्नुहोस्। फरक लेख्नका लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ, अटोजोम र सेक्स क्रोमोजोम। अटोजोम र सेक्स क्रोमोजोम बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ अटोजोम, अर्कोतर्फ लेखौँ सेक्स क्रोमोजोम। अटोजोम अन्तर्गत मानिसको सोमाटिक कोषमा यसको संख्या 22 जोडा हुन्छ। सेक्स क्रोमोजोम अन्तर्गत मानिसको प्रत्येक सोमाटिक कोषमा यसको संख्या 1 जोडा हुन्छ। अटोजोम अन्तर्गत अटोजोमले शरीरका गुणहरू निर्धारण गर्छ भने सेक्स क्रोमोजोमले लिङ्ग निर्धारण गर्छ। यस प्रकार हामीहरूले अटोजोम र सेक्स क्रोमोजोमका बीचमा फरक लेख्न सक्छौँ। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ, माइटोसिस र मियोसिस। माइटोसिस र मियोसिस बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ माइटोसिस, अर्कोतर्फ लेखौँ मियोसिस। माइटोसिस अन्तर्गत एक समयमा एकचोटि मात्र कोष विभाजन हुन्छ। मियोसिस अन्तर्गत एक समयमा दुईचोटि कोष विभाजन हुन्छ। माइटोसिस अन्तर्गत एक डिप्लोइड कोषबाट दुई डिप्लोइड कोषहरू बन्दछन्। मियोसिस अन्तर्गत एक डिप्लोइड कोषबाट 4 हाप्लोइड कोषहरू बन्छन्। माइटोसिस अन्तर्गत विभाजनपछि क्रोमोजोमको संख्या सन्तति कोषमा पनि मातृकोष जत्तिकै हुन्छ। मियोसिस अन्तर्गत विभाजनपछि क्रोमोजोमको संख्या सन्तति कोषमा मातृकोषको भन्दा आधा हुन्छ।
यस प्रकार हामीहरूले माइटोसिस र मियोसिस बीच फरक लेख्न सक्छौँ। यो फरक तपाईहरूलाई धेरै नै आवश्यक छ, परीक्षामा आउने खालको पनि यही छ, त्यसैले यसको बारेमा जान्दै राख्नुहोला। अहिले चाहिँ हामीहरू हेर्दैछौँ प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ डिएनए र आरएनए। डिएनए र आरएनए का बीचमा निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ डिएनए, अर्कोतर्फ लेखौँ आरएनए। डिएनए अन्तर्गत यो क्रोमोजोममा पाइन्छ, यो साइटोप्लाज्ममा पाइन्छ। डिएनए अन्तर्गत यो एउटा वंशाणुगत पदार्थ हो। आरएनए अन्तर्गत तर यो वंशाणुगत होइन। डिएनए भनेपछि हामीले डिएनए त यसरी हामीहरूले डिएनए र आरएनए बीच निम्नानुसार फरक छुट्याउन सक्छौँ। तपाईँहरूले यहाँ तीनवटा फरक लेखेको देख्नुभयो, तपाईँहरू अझै लेख्न सक्नुहुन्छ। डिएनए भनेको प्रोटिन र डिएनए क्रोमोजोममा पाइन्छ, हामीले लेख्यौँ। यस्तै खालका अरू पनि किताबमा छन्, तपाईँहरूले पढ्न सक्नुहुन्छ, नभए लेख्न सक्नुहुन्छ। अब हेर्दैछौँ फरक लेख अन्तर्गत रहेको अन्तिम प्रश्न, प्रश्न नम्बर घ अन्तर्गत ह्याप्लोइड र डिप्लोइड। ह्याप्लोइड र डिप्लोइड बीचमा निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ ह्याप्लोइड, अर्कोतर्फ लेखौँ डिप्लोइड। ह्याप्लोइड अन्तर्गत यो लिङ्ग निर्धारण गर्छ, यसले लिङ्ग निर्धारण गर्छ। डिप्लोइड अन्तर्गत यसले शारीरिक गुणको निर्धारण गर्छ। ह्याप्लोइड अन्तर्गत जोडामा पाइँदैन, डिप्लोइड जोडामा पाइन्छ। यस प्रकार हामीहरूले ह्याप्लोइड र डिप्लोइड बीचमा फरक लेख्न सक्छौँ। यससँगै हामीहरूले प्रश्न नम्बर 2 मा रहेका फरक छुट्याउनुहोस् प्रश्नमा फरकहरू लेखेका छौँ। अब हेरौँ हामीहरू प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ सन्ततिहरूमा आमा बुवा जस्तै गुणहरू हुन्छन्। उत्तर, आमा बुवाबाट तिनीहरूका सन्ततिहरूमा क्रोमोजोममा भएका वंशाणुबाट वंशाणुगत गुण प्रसारण गर्ने हुँदा सन्ततिहरूमा आमा बुवा जस्तै गुणहरू हुन्छन्। प्रश्न नम्बर ख, लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ। उत्तर, पुरुषमा ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम र 50% वाई क्रोमोजोम भएको ग्यामेट बन्छ भने महिलामा एकै किसिमको एक्स क्रोमोजोम भएको ग्यामेट बन्छ। यदि वाई क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भधान भएमा छोरा हुन्छ। त्यसैगरी एक्स क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भधान भएमा छोरी हुन्छ। पुरुषको ग्यामेटमा एक्स र वाई क्रोमोजोम हुने हुँदा लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ। अब तपाईँहरूले यहाँ देख्नुभयो, यसको बारेमा हामीहरू पछि उत्तरमा म धेरै नै यसको बारेमा छलफल गराउनेछु, यसको महत्त्व पनि छलफल गराउनेछु। यसको यो पत्ता लागेको कुराबाट हामीलाई धेरै नै सहयोग भएको छ। यो कुरा पनि अहिले म पछि भन्नेछु। अहिले चाहिँ कारण लेखमा यति धेरै व्याख्या हानिराख्नु पर्दैन, यति लेख्दा पुग्छ। तपाईँहरूको लागि परीक्षामा यति नै आवश्यक हुनेछ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ पुरुषमा एक्स र वाई दुवै खालका सेक्स क्रोमोजोम भए तापनि कसैको छोरा मात्र र कसैको छोरी मात्र जन्मिन्छन्, किन होला त? त्यो कारण लेख्नुपर्नेछ। उत्तर, कसैको छोरा मात्र जन्मिनुको कारण प्रत्येकचोटि पुरुषको 22 प्लस एक्स क्रोमोजोम भएको शुक्रकीटको र महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर हो। यसमा बुझ्नु पर्यो कि महिलामा एक्स एक्स मात्र हुन्छ, जसमा एक्स र अनि पुरुषको एक्स र महिलाको एक्स मिल्यो भने, यी दुईटा क्रोमोजोम मिल्यो भने यहाँ के भयो त? यहाँ भएको भनेको छोरी हो, अनि अब एक्स भनेको त महिलामा मात्र हुन्छ, अनि वाई पुरुषमा नै हुन्छ, फेरि वाई नै पुरुषमा नै, पुरुषबाट नै वाई क्रोमोजोम आउनुपर्छ, तै मात्रै छोरो हुन्छ। त्यही नै कारण छ हामीहरूले लेखेको। त्यसै गरी कसैको छोरा मात्र जन्मिनुको कारण प्रत्येकचोटि गर्भधान हुँदा पुरुषको 12 प्लस वाई सरी 22 प्लस वाई क्रोमोजोम भएको शुक्रकीट र महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर हो। यसको बारेमा मैले पछि छलफल गर्छु भनिसकेको छु है, बुझ्नुहोला। प्रश्न नम्बर घ, मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन पनि भनिन्छ। उत्तर, मियोसिस कोष विभाजनबाट बनेका चार लैङ्गिक कोषहरूमा क्रोमोजोमको सङ्ख्या मृत कोषभन्दा आधा हुन्छ। त्यसकारण मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन पनि भनिन्छ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। उत्तर, माइटोसिस कोष विभाजनबाट बनेका दुईवटा सोमाटिक कोषहरूमा क्रोमोजोमको सङ्ख्या मातृकोषका जत्तिकै हुन्छ। त्यसकारण माइटोसिस कोष डिभिजनलाई समीकरणीय विभाजनलाई समीकरणीय डिभिजन पनि भनिन्छ। प्रश्न नम्बर च, मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। उत्तर, प्रत्येक वंशको निरन्तरता र एकरूपताका लागि मैथुनिक प्रजनन हुन जीवहरूमा मियोसिस कोष विभाजन आवश्यक छ। त्यसकारण मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ। परिवृत्ति कक्षा 9 मा क्रम विकासमा पढिसक्नु भएको छ, बिर्सिन पाइने छैन। उत्तर, मियोसिस कोष विभाजनको दौरानमा हुने रिकम्बिनेसन र स्वतन्त्र गुण प्रसारणको नियम अनुसार प्रत्येक ग्यामेटमा डिएनए को फरक फरक समूह रहेको हुन्छ, जसमा जाइगोटभन्दा वंशाणुहरूको छुट्टै संयोजन हुन्छ जसले परिवृत्ति ल्याउँछ। त्यसकारण मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ। यहीँ नै उत्तर लेख्दा तपाईँले यहाँसम्म लेख्दा हुन्छ। मैले यहाँ फेरि बिगारेको छु है, अलिकति नमिले खालको भयो, तैपनि कति राम्रो उत्तर मिलेको छ, तपाईँहरू पढ्नु होला। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, वंशाणु केलाई भनिन्छ? उत्तर, क्रोमोजोममा भएको एउटा विशेष गुण बोकेका डिएनए को सबैभन्दा सानो अंशलाई वंशाणु भनिन्छ। प्रश्न नम्बर ख, क्रोमोजोम केलाई भनिन्छ? जीवको शरीरमा यसको भूमिका स्पष्ट पार्नुहोस्। उत्तर, जीवकोषको न्युक्लियसमा पाइने रिबन जस्ता ट्यान्द्राहरूलाई क्रोमोजोम भनिन्छ। प्रत्येक क्रोमोजोम डिएनए र प्रोटिन मिलेर बनेको हुन्छ। यसले जीवको शरीरमा जन्तु तथा वनस्पतिको गुण निर्धारण गर्छ। क्रोमोजोमको कार्य आमा बुबामा भएको वंशाणुगत गुणलाई सन्ततिमा सार्नु हो। तपाईँहरूले बुझ्नुभयो, क्रोमोजोम भनेको चाहिँ जीवकोषको न्युक्लियसमा पाइने रिबन जस्ता ट्यान्द्राहरूलाई क्रोमोजोम भन्छौँ हामीहरू। अनि जसमा चाहिँ यसको चाहिँ ठुलो भूमिका भनेको क्रोमोजोमको कार्य भनेको चाहिँ आमा बुबामा भएको वंशाणुगत गुणलाई चाहिँ सन्ततिहरूमा सार्नु हो। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ शारीरिक विकासमा माइटोसिस कोष विभाजनको महत्त्व व्याख्या गर्नुहोस्। उत्तर, माइटोसिस कोष विभाजनबाट समान अनुवांशिकता भएका कोषको सङ्ख्या वृद्धि हुने हुँदा शारीरिक वृद्धि विकासमा मुख्य भूमिका खेल्छ। यसले शरीरको वृद्धि र खराब तन्तुहरूको मार्फत मुख्य भूमिका खेल्दछ। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका स्पष्ट पार्नुहोस्। धेरै नै लामो उत्तर लेखेको छु मैले है, तपाईँहरूलाई ठ्याक्कै मिल्ने खालको छ, अलिकति फन्ट साइज ठुलो भएकाले हो, तपाईँहरू बुझ्नुहोला। उत्तर, माइटोसिस कोष विभाजनमा एउटा कोष विभाजन भई उही आकार प्रकार र मातृकोषमा जत्तिकै सङ्ख्यामा क्रोमोजोम भएमा दुईवटा कोषहरू बन्दछन्। प्रजनन कोष निर्माण भई तिनीहरूको मिलन भई भ्रूण बन्छ भने उक्त भ्रूणको विकास र वृद्धिमा माइटोसिस कोष विभाजनले सहयोग गर्दछ। मियोसिस कोष विभाजनमा एउटा कोष विभाजित भई मातृकोषमा भन्दा आधा सङ्ख्यामा क्रोमोजोम भएका चारवटा सन्तति कोष बन्छन्। मियोसिस कोष विभाजनबाट ह्याप्लोइड ग्यामेटहरू बन्दछन्। गर्भाधानको समयमा दुई ह्याप्लोइड ग्यामेटहरूको मिलन भई आमा बुवाको सोमाटिक कोषमा भए जस्तै डिप्लोइड कोषको निर्माण हुन्छ। यस प्रक्रियाबाट बन्ने कोषहरूमा क्रोमोजोमको सङ्ख्या आधा हुने भएकाले मैथुनिक प्रजनन हुन प्रत्येक जीवको प्रत्येक वंशमा क्रोमोजोमको सङ्ख्या निश्चित भई जीवहरूको अस्तित्व कायम रहन्छ। क्रसिङ ओभर हुने हुँदा क्रोमाटिडको आदान प्रदान भई सन्ततिहरूमा वंशाणुगत भिन्नता आउँछ। यसरी हामीहरूले मियोसिस र माइटोसिसको कोष विभाजनको भूमिका लेख्न सक्छौँ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ, यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा कस्तो असर देखिएला व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने सन्तति कोषहरूमा क्रोमोजोमको सङ्ख्या स्थिर हुँदैन र प्रत्येक चोटिको मैथुनिक प्रजननमा क्रोमोजोमको सङ्ख्या डुप्लिकेसन हुन्छ, जसले गर्दा जीवहरूमा अर्थात् सजीवहरूमा राम्रोसँग प्रजनन हुँदैन। यहाँ राम्रो भएछ, यहाँ राम्रो बनाउनु होला है, राम्रोसँग प्रजनन हुँदैन। प्रश्न नम्बर 6, जीवको आनुवंशिक गुणको प्रसारणमा वंशाणुको भूमिका स्पष्ट पार्नुहोस्। उत्तर, वंशाणुले जीवहरूको मोर्फोलोजी वा फिनोटाइपलाई नियन्त्रण गर्छ। कोष विभाजनको लागि वंशाणुको प्राकृतिक आवश्यक हुन्छ। शरीरप्रति वंशाणुको प्रतिकृत आवश्यक हुन्छ। वंशाणुहरूले एक पुस्ताबाट अर्को पुस्तामा पैतृक गुणहरू सार्ने काम गर्छन्। वंशाणुहरूमध्ये कहिले कहिले शरीरका अङ्गहरूको वृद्धि र विकासलाई नियन्त्रण गर्दछन् भने कहिले अर्थात् केही, यहाँ केही हो है, केही वंशाणुहरूले अनुहारको आकार, कपालको छाला भयो अनि अर्थात् छालाको रङ अनि कपालको छाला पनि भयो, कपालको हुन्छ नि माथिको त्यो पनि भयो, अनि कपालको रङ पनि भयो, अनि आँखाको रङ पनि भयो, शरीरको उचाइ तथा अन्य गुणहरू नियन्त्रण गर्दछन्। जीवित वस्तुहरूमा आउने भिन्नताहरू पनि वंशाणुको माध्यमद्वारा एक वंशबाट अर्को वंशमा सर्दै जान्छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ, मानिसहरूमा कसरी लिङ्ग निर्धारण हुन्छ, चार्ट सहित व्याख्या गर्नुहोस् भनेको छ। यो चाहिँ उत्तर भयो र यो चार्ट यहाँ राखिदिएको छु र यहाँ उत्तर पुरै देखाएँ मैले। अब तपाईँले बुझ्नु पर्यो कि यहाँ म पढ्छु र यसको बारेमा व्याख्या पनि अहिले म पनि गर्छु। पुरुषमा 22वटा अटोसोम र बाँकी XY chromosome हुन्छन् पुरुषमा है, अनि हुन्छन् भने महिलामा 22 जोडी अटोसोम र 1 जोडी एक्स एक्स क्रोमोजोम हुन्छन्। यो महत्त्वपूर्ण कुरा छ र यसको बारेमा म तपाईँलाई भन्ने पनि छु। पुरुषमा ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम भएको ग्यामेट बन्छ भने 50% वाई क्रोमोजोम भएको ग्यामेट बन्छ। तर महिलामा एकै किसिमको एक्स क्रोमोजोम भएको पोथी ग्यामेट बन्छ। यदि एक्स क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भधान भयो भने छोरी हुन्छ। हामीहरूले अघि नै यसको बारेमा पढि त सकेका छौँ, म अहिले व्याख्या गर्छु है। त्यसै गरी यदि why chromosome भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भधान भयो भने छोरो हुन्छ। अब यसमा तपाईँले बुझ्नु पर्यो कि यहाँ बुबा अर्थात् यहाँ फादर यहाँ मदर लेख्नु होला। म तपाईँलाई भन्दै जान्छु। यहाँ बुबामा 44वटा के हुन्छन् त? अटोसोम हुन्छन् र एक्सवाई भनेको क्रोमोजोम हुन्छन् र आमामा चाहिँ 44वटा अटोसोम नै हुन्छन्, 22 जोडी भनेको त्यही हो है। अनि 44वटा अटोसोम हुन्छन् भने अनि यसमा महिलामा चाहिँ अर्थात् आमामा चाहिँ एक्स एक्स क्रोमोजोम हुन्छन्। अब यसबाट तपाईँलाई यहाँ चार्ट देखाएको छु, छुन्छ नि यहाँ जुन यो चाहिँ अब यहाँ लेखिएको कुरालाई एकछिन ध्यान नदिनु होला, यहाँ बनेको कुरालाई ध्यान दिनु होला। अनि यसबाट 22 एक्स प्लस एक्स र 22 प्लस एक्समा छुट्टिन्छ, एक्स र वाइमा छुट्टिन्छ, पुरुषको र महिलाको एक्समा र एक्समा, अर्थात् 22 एक्स 22 एक्स 22 प्लस एक्स र 22 प्लस एक्समा छुट्टिन्छ। अनि यसबाट चाहिँ 22 प्लस एक्समा तपाईँ ध्यान दिनु पऱ्यो कि कुरा, यसमा चाहिँ अनि 44 प्लस एक्स एक्स भयो भने दुईटा भनेको 22 प्लस एक्स पुरुष अर्थात् बुबाको आयो भने, अनि 44मा चाहिँ यहाँ 22 प्लस एक्स पनि बुबाको नै आयो भने, अर्थात् सरी आमाको आयो भने 22 प्लस एक्स पनि आमाकै र 22 प्लस एक्स पनि बुबाकै आयो भने छोरी जन्मिन्छ। र 22 प्लस एक्स आमाको र 22 प्लस why छोराको आयो भने चाहिँ सरी बुबाको आयो, अर्थात् छोरो नै हुन्न उहाँ, बुवाकै आयो भने चाहिँ छोरो जन्मिन्छ। अब यसबाट 22 प्लस एक्स आयो भने पनि फेरि अनि 22 प्लस why आयो भने पनि छोरो, र 22 प्लस एक्स र 22 प्लस एक्स नै आयो भने दुवैबाट छोरी जन्मिन्छ। यी कुरा भयो, यहाँ चार्ट एकचोटि बुझ्नु होला, प्राय बुझ्न अप्ठ्यारो हुन्छ। अब तपाईँले यसबाट एउटा यस्तो ठुलो ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ कि तपाईँले अब यसबाट बुझ्नु पर्यो कि अहिले छ नि जुन यो समाजमा चलिरहेको अनुसार त्यसबाट चाहिँ महिलाहरूले अर्थात् यसबाट छोरो नै जन्मिन्न भनेर अर्को बिहे गर्न थाल्छन्, जसमा गल्ती कसको हुन्छ त? गल्ती भनेको बुबा अर्थात् पुरुषको नै हुन्छ, किनकि पुरुषमा नै एक्स why chromosome हुन्छन् भने महिलामा त एक्स why मात्र हुन्छन्, एक्स एक्स मात्र हुन्छन्। अब यसमा जे गरे पनि महिलाले एक्स एक्स मात्र दिने हो, तर पुरुषले एक्स दिन सक्यो भने छोरी हुन्छ र वाइ दिन सक्यो भने छोरो हुन्छ। अनि यसबाट कसको ठुलो भूमिका भयो त? पुरुषको नै भयो। र पुरुषले गर्दा नै छोराछोरी के हुन्छ भनेर आफै पुरुषले नै निर्धारण गर्नुपर्ने हुन्छ। अब त्यसमा तपाईँले कारणमा अनि अघिको उत्तरमा पनि बुझ्नुभयो, थप मैले व्याख्या गरेँ यहाँ। अबबाट तपाईँहरूले यस्तो खालको कुरा अनि समाजमा भएका नकारात्मक प्रतिक्रियाहरूबाट पनि केही ज्ञान अवश्य सिक्नु भएको छ भन्ने विश्वासका साथ अब हेर्दैछौँ प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ, एक महिला गर्भवती छन्, उनले छोरी जन्माउन सक्ने सम्भावना कति छ प्रतिशतमा लेख्नुहोस्। छोरी जन्माउन सक्ने उनसँग 50% मात्रै छ, किनकि उनसँग त एक्स एक्स हुन्छ, एउटा एक्स गए पनि छोरो नै हुने हो, अर्को एक्स गए पनि छोरो, अर्को एक्स गए पनि जे पनि हुन सक्छ, अर्को एक्स गए पनि जो पनि, त्यसमा महिलाको कुनै दोष हुँदैन। जसमा जुन महिलाले एउटा एक्स र एक्स दुईटा एक्स हुन्छ, जुनमा एउटा एक्स त जाने हो, तर पुरुषमा चाहिँ एक्स र वाइमा एक्स आयो भने छोरी र वाइ आयो भने छोरो हुन्छ। अब तपाईँले बुझ्नुभयो होला। अब यही नै लेख्ने उत्तर हामीले। उत्तर, एक महिला गर्भवती छन् भने उनले छोरो जन्माउन सक्ने सम्भाव्यता 50% मात्र छ, किनकि 50% पुरुषमा पनि छ, 50-50 मिलेर 100% अर्थात् 100%मा कि त छोरा हुन्छ कि त छोरी हुन्छ। अब यहाँ एउटा एक्स क्रोमोजोम महिलाले दिएमा पुरुषले वाइ दियो भने छोरो हुन्छ, सरी छोरी छोरो नै हुन्छ, र वाइ पुरुषले पनि एक्स नै दियो भने छोरी हुन्छ। यसरी हामीले लेख्न सक्छौँ। प्रश्न नम्बर झ, एक जोडी दम्पतिमा 3वटा छोरा मात्र जन्मिए, यसका लागि के पुरुषको अण्डकोशबाट why chromosome भएका शुक्रकीट मात्र उत्पादन भएका होलान् त? स्पष्ट पार्नुहोस्। उत्तर, यदि कुनै दम्पतिका 3 जना छोरा मात्र जन्मिए पनि उक्त पुरुष अण्डकोशबाट एक्स र वाइ दुवै प्रकारका क्रोमोजोमहरू भएका शुक्रकीट उत्पादन भए तर गर्भवती हुँदा प्रत्येक चोटि उत्पादन चाहिँ हुन्छ नि एक्स र वाइ नै, अनि प्रत्येक चोटि चाहिँ पुरुषको चाहिँ 22 प्लस why नै र 22 प्लस why नै भनेको तपाईँले बुझ्नु पर्यो। 22 प्लस why 22वटा अटोसप र वाइ भनेको क्रोमोजोम एउटा दुई तिन तिनैचोटि मानौँ। अब हामीले बुझ्नु पर्यो यसमा तिनैचोटि चाहिँ 22 प्लस why chromosome नै आएका रहेछन्। अनि महिलामा चाहिँ अब तपाईँले बुझिसक्नुभयो एउटै नै हुन्छ। क्रोमोजोम भएको शुक्रकीटसँग महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको डिम्बको मिलन भई गर्भधान भएको हुनुपर्छ, अर्थात् हो भनेर लेख्नु होला, होलान् भनेर लेख्नु होला।
बुझ्नु पर्यो। अब तपाईँले तीनचोटि यही नै आएको रहेछ अनि महिलामा त यो आएको छ, त्यसैले छोरो नै भएको हो। अब हेरौँ हामी प्रश्न नम्बर यहाँ, प्रश्न नम्बर यहाँमा भनेको छ जुन आजको लागि अन्तिम प्रश्न पनि रहेको छ, क र ख कन्सेप्ट म्याप, यसको नाम क र यसको नाम ख थियो। कन्सेप्ट म्याप पुरा गरी ती दुई प्रक्रिया बीच भिन्नता लेख्नुहोस् भनेको छ। प्रजनन कोष यहाँ छ र यसबाट चाहिँ कोष विभाजन हुन्छ, के हुन्छ त्यो लेख्नेछौँ। ग्यामेट छ अनि यहाँ शारीरिक कोष छ, यहाँ खाली ठाउँ छ, कोष विभाजन छ अनि यहाँ फेरि खाली ठाउँ छ। यसबाट हामीहरूले लेख्नुपर्नेछ। बुझ्नु होला। अब यो यसमा चाहिँ के हुन्छ भनेपछि मियोसिस कोष विभाजन हुन्छ जुन ग्यामेट बन्छ र अनि शारीरिक कोषपछि अनि माइटोसिस कोष विभाजन हुन्छ जसबाट चाहिँ हामीहरूले बुझ्न सक्छौँ डिप्लोइड कोषहरू हुन्छन्। अनि यसबाट यो बन्छ, यो बनिसकेपछि अब तपाईँहरूलाई बुझिसकेपछि अब हामीलाई अर्को प्रश्नले चाहिँ यी दुई बीच भिन्नता पनि भनेको छ। माइटोसिस कोष विभाजन र मियोसिस कोष विभाजन बीच फरक हुने फरकहरू भनेको छु, जसमा चाहिँ यस प्रकार रहेको छ। माइटोसिस कोष विभाजन एकातर्फ, अर्कोतर्फ मियोसिस कोष विभाजन। माइटोसिस कोष विभाजन अन्तर्गत माइटोसिस कोष विभाजनमा एउटा डिप्लोइड माउस कोषबाट दुईवटा डिप्लोइड सन्तति कोषहरू बन्छन्। मियोसिस कोष विभाजनमा एउटा डिप्लोइड माउस कोषबाट चारवटा हाप्लोइड सन्तति कोषहरू बन्छन्। मियोसिस कोष विभाजनमा यो विभाजन सोमाटिक कोषमा मात्र हुन्छ, यो भनेको प्रजनन कोषमा मात्र हुन्छ, जुन हामीले अहिले भर्खर देखाएका छौँ। यो भनेको सोमाटिक बुझेपछि अब तपाईँले बुझ्नु पर्यो कि यहाँ हामीहरूले बुझेका छौँ। अब यो बुझिसकेपछि तपाईँहरूले अगाडि देखिएका प्रश्नबाट यो कुरा बुझ्नु भएको हुन सक्छ। यसरी हामीहरूले माइटोसिस कोष विभाजन र मियोसिस कोष विभाजन बीचमा निम्नानुसार भिन्नता छुट्याउन सक्छौँ। थप तपाईँहरू खोजेर लेख्नु होला। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 4 वंशानुक्रम पाठ अन्तर्गत रहेको पहिलो पाठ कोष विभाजन अर्थात् सेल डिभिजन पाठ अन्तर्गत रहेका अभ्यासहरूको सहजीकरण अर्थात् अभ्यासहरू सल्भ गरेका छौँ। तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो अर्थात् यति धेरै लामो अभ्यास तपाईँले आज सल्भ गर्न सक्नुभएकोमा तपाईँ धेरै नै खुसी हुनुहुन्छ भन्ने विश्वासका साथ भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको लागि मात्र नभएर तपाईँहरूको भाइ बहिनीहरूको लागि पनि यो च्यानल धेरै नै आवश्यक छ, त्यसैले सब्सक्राइब गर्नुहोला र तपाईँहरूको लागि पछि मोडल नमुना प्रश्नपत्रहरू पनि यो च्यानलमा पाउनुहुनेछ। अनि तपाईँहरूले math, science, social, Nepali, English यी सबै सब्जेक्टका भिडियो हेर्नका लागि यहाँ डिस्क्रिप्सन बक्सको अन्तिममा प्लेलिस्टहरू रहनेछन् सबै विषयका, ती सबै प्लेलिस्टमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यो भन्दै आजको लागि भने यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।